नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले बसन्त बोहराजीले लेख्नुभएको कसैको सत्य घटनामा आधारित कथा लिएर आएका छौँ। यो कथा कुनै जात, धर्म, वर्ग, कुनै सम्प्रदायलाई लक्षित गरेर बनाइएको कथा होइन। कथाका पात्र र उनीहरूले भोगेको भोगाईसँगै बगेको छ यो कथा। हामीलाई विश्वास छ यो कथालाई पनि तपाईले निकै नै माया दिनुहुनेछ र आफ्नो साथीभाइ सबैसँग सेयर गर्नुहुनेछ। बसन्तजीलाई धेरै धन्यवाद, उहाँले कसैको भोगाईलाई यति मिठो तरिकाले प्रस्तुत गर्नुभएकोमा। सुरु गरौँ एउटा निकै नै मन छुने र हामीलाई धेरै कुराको पाठ सिकाउने भोगाई, स्वार्थी माया। आजभन्दा करिब 5 वर्ष पहिले म +2 सकेर हेल्थ असिस्टेन्ट अर्थात् HA पढ्दै थिएँ। त्यही बेला कोरोना भाइरस आयो। यसले गर्दा मानव जीवनमा धेरै प्रभाव पर्यो, जसको कारणले संसारभरि लकडाउन भयो। त्यसैले घरभित्रै बस्नुपर्ने स्थिति बन्यो। त्यो समयमा दिनहरू बिताउन एकदमै गाह्रो थियो। समय बिताउन म सामाजिक सञ्जालमा व्यस्त हुन्थेँ। फेसबुक, टिकटकमा अपलोड भएका कसैका प्रेम कहानीहरू खोजी खोजी हेर्थेँ, सुन्थेँ। त्यो बेला प्रेम कथा सुन्दा अनौठो लाग्थ्यो। कोही प्रेमी प्रेमिकाहरू एक हुन नपाएपछि आत्महत्या गरेको, कोही कोही प्रेमी जोडीहरूको बिछोड भएको, कोही प्रेमी जोडीहरूले एकअर्कालाई धोका दिएको। मलाई यो सबै कुरा एकदमै बकवास लाग्थ्यो। यो सबै झुट हो, कसैले कथाको रूपमा काल्पनिक कुरालाई लेखेको हो जस्तो लाग्थ्यो। तर त्यो बेला प्रेम कहानी सुन्न मलाई एकदमै मन पर्थ्यो। अहिले पनि उत्तिकै सुन्न मन पराउँछु। फ्री हुँदा अनफोल्ड the अनटोल्डमा अपलोड हुने प्रत्येक कथा सुन्छु। काममा हुँदा पनि हेडफोनको मद्दतबाट सुन्ने गर्छु। एक दिन म फेसबुक चलाउँदै थिएँ। मेरो फोनमा फ्रेन्ड रिक्वेस्ट आएको नोटिफिकेसन आयो। मैले उक्त रिक्वेस्ट हेरेँ। उपासना नामको आइडीबाट फ्रेन्ड रिक्वेस्ट आएको थियो। मैले उनको प्रोफाइलमा गएर उनको फोटोहरू अनि उनले पोस्ट गरेका सबै पोस्टहरू हेरेँ। उनले जीवनमा उपयोग हुने, हामीले रिलेट गर्न सक्ने धेरै जीवनोपयोगी लेखहरू पोस्ट गरेकी थिएन। मान्छे पनि कुनै सिनेमाको नायिका भन्दा कम थिएनन्। मैले उनको प्रोफाइल हेरिसकेपछि मलाई उनको आग्रह स्वीकार गर्न मन लाग्यो र मैले उनको साथी बन्ने आग्रहलाई स्वीकार गरेँ। त्यही दिन साँझपख उनले मलाई मेसेज गरिन्। मेसेजमा लेखिएको थियो हेलो भनेर। त्यो दिन मैले उनको त्यो मेसेज सिन मात्र गरेर छोडिदिएँ, रिप्लाई गरिनँ। यसरी दिनहरू बित्दै गए। हामी फेसबुकमा जोडिएर पनि लगभग 10-12 दिन भइसकेको थियो। उताबाट उनले मेसेज गरिरहन्थिन्। सामाजिक सञ्जालमा अपलोड भएका कुराहरू उनले मलाई सेयर गरेकी हुन्थिन्। हामी फेसबुकमा जोडिएको 10-12 दिनपछि मैले उनको मेसेजको रिप्लाई दिएँ। हाम्रो सामान्य कुराकानी हुन थाल्यो। त्यसपछि उनले मलाई दैनिक जसो मेसेज गर्न थालिन्। म पनि उनको मेसेजको रिप्लाई प्रत्येक दिन दिन थालेँ। यसरी नै हाम्रो सामान्य कुराकानी हुँदै गयो। दिन हप्ता हुँदै महिना पनि बित्यो। हामी धेरै बोल्न थालेका थियौँ। एक दिन अचानक उनले मलाई सोधिन्, तपाईँको त गर्लफ्रेन्ड होला है? मैले जवाफ फर्काएँ, छैन। उनले भनिन्, अहिलेको जमानाको मान्छेको छैन भनेर त कसरी विश्वास गर्नु हौ? पक्कै होला, मलाई ढाँट्नु भएको हो। मैले फेरि भने, हजुरको कुरा एकदमै सही होला, अहिले प्राय सबैको गर्लफ्रेन्ड हुन्छ, तर मेरो साँच्चै छैन। उनले फेरि भनिन्, अनि बनाउनु पर्दैन त? मैले भने, त्यसको पनि समय आउला नि, समय आए पक्कै बनाउने छु। उनले भनिन्, बनाउने बेला त भयो त नि, अब यो भन्दा अर्को छुट्टै समय हुन्छ र समय आफूले नै तय गर्ने हो। बरु बनाउन मन छैन भनेर सिधा भन्दा भइगयो नि, किन कुरा घुमाउनु पर्यो? उनको कुरा सुनेर एकछिन त अचम्म लाग्यो। साँच्चै मलाई जिस्काएकी हो या मेरो मन जाँचेकी हो? हजुरको भनाइ पनि सही नै हो, अब बनाउँछु नि त। मैले हाँस्दै उनको प्रश्नको जवाफ दिएँ। त्यसपछि मैले पनि सोधेँ, हजुरको बोयफ्रेन्ड छ कि छैन? उनले पनि छैन भनेर जवाफ दिइन्। मैले पनि मजाक गरेर भनिहालेँ, ए त्यसो भए त अब हजुरलाई नै मेरो गर्लफ्रेन्ड बनाउनु पर्ला। उनले यसको कुनै जवाफ दिएनन्, कुरा अन्तै मोडिन्। मैले पनि मजाक गरेर भनेकोले उनीबाट कुनै जवाफको आशा गरिनँ।
मलाई त्यस्तो खासै कुरा पनि गर्न आउँदैन थियो। त्यो पल अहिले भएको भए सायद कुरैले मक्ख पारिदिन्थे होला, तर त्यो बेला त्यसो गर्न सकिनँ। जस्तो प्रश्न आउँथ्यो उस्तै जवाफ दिन्थेँ। सायद मेरो कतिपय कुराले त कसैको चित्त पनि दुख्थ्यो होला। यो कुरा अहिले आएर महसुस गर्दैछु, किनकि अहिले कसैले मनमा लाग्ने कुरा गर्दा साह्रै मन दुख्छ। त्यसैले अरूको पनि मेरो जस्तै त मन हो, मेरो मन दुख्ने ठाउँमा अरूहरूको पनि त दुख्छ होला नि भनेर सोच्ने गर्छु। मैले कसैसँग नजिक भएर बोलेको यो पहिलो पटक थियो। योभन्दा पहिले मैले कुनै पनि केटीसँग यति नजिक भएर कुरा गरेको थिएन। मेरो कलेजमा केटी साथी त धेरै थिए। कलेजमा भेट हुँदा केवल हाई हेलो मात्र हुन्थ्यो। उनीहरू कसैलाई पनि मैले मेरो सामाजिक सञ्जालमा जोडेको थिइनँ। उनीहरू मेरो फेसबुकमा रिक्वेस्ट पठाउँथे, तर मैले एक्सेप्ट गर्दिन थिएँ। कलेजमा भेट हुँदा कसैले भन्थे, मैले तिमीलाई फेसबुकमा रिक्वेस्ट पठाएको छु, एक्सेप्ट गर ल। मैले पनि हुन्छ भन्थेँ, तर म मरे पनि गर्दिन थिएँ। घरमा मेरो मामु विभिन्न अर्ती उपदेश दिनुहुन्थ्यो, दायाँ बायाँ गर्नुहुन्न, राम्रोसँग पढ्नुपर्छ, असल मान्छे बन्नुपर्छ भनेर यस्तै यस्तै कुरा सम्झाइरहनुहुन्थ्यो। मेरो फेसबुक मामुले पनि हेर्नुहुन्थ्यो, बेला बेलामा चेक गरिरहनुहुन्थ्यो। अहिले पनि मामुसँगै छ मेरो फेसबुक, त्यसैले म केही पनि बोल्दैन थिएँ। हुन त अहिले पनि कोहीसँग पनि बोल्दिनँ। फेसबुकको इनबक्स मेसेजले भरिएको छ। धेरै दिदीबहिनीहरूको मेसेज छन्, धेरै दाजुभाइको मेसेज छन्, जसलाई मैले चिनेको छैन, सबै अपरिचित छन्। खै किन हो, मलाई कसैको मेसेजको रिप्लाई दिनै मन लाग्दैन। त्यसैले मैले कसैको मेसेज खोलेर पनि हेरेको छैन। अब रिप्लाई दिनु नै छैन भने किन हेर्नु? म मेरो मामुले चाहे जस्तै बनिदिएँ। कुनै पनि आमाले आफ्नो सन्तान नराम्रो होस् भनेर चाहेको हुँदैन। त्यसैले मामुले मलाई सही बाटोमा मार्गदर्शन गरिरहनुभयो। तर यो कोरोना भाइरस आएपछि म धेरै परिवर्तन भएँ। मेरो बानी बिग्रिँदै गयो। म त्यही फेसबुकमा भेटिएकी उपासनासँग मामुलाई छली छली बोल्थेँ। कुरा गरिसकेपछि मेसेजहरू डिलिट गरिहाल्थेँ। एक दिन हामी पहिलाको दिनहरूमा बोले जसरी नै कुरा गर्दै थियौँ। राति धेरै बितिसकेकाले मैले उनलाई भने, मलाई निन्द्रा लाग्यो, अब सुत्नुपर्छ ल। यति भनेर मेसेज पठाएँ, तर उताबाट यसको जवाफ नआएर के हो त्यो कुरा साँचो हो भनेर रिप्लाई आयो। मैले के कुरा भनेर मेसेज लेखेर पठाएँ। उनले त्यो तपाईँलाई नै बनाउनु पर्ला मेरो गर्लफ्रेन्ड भन्ने मेसेजलाई रिप्लाई गर्दै यो कुरा भनेर पठाइन्। म केटा मान्छे न हुँ, खासमा यो कुरा मैले उनलाई भन्नुपर्ने हो, तर उनले नै मलाई भनेपछि मैले होइन झुटो हो कसरी भन्नु, त्यसैले मैले पनि साँचो हो भनेर भनिदिएँ। उनले पनि हुन्छ म बन्छु नि त हजुरको गर्लफ्रेन्ड, यदि बनाउनुहुन्छ भने भनेर भनिन्। ल भएन त बर्बाद। अब उतैबाट कुरा आउँदा मैले कसरी नाइ भन्नु? त्यसैले मैले पनि हुन्छ आजदेखि हजुर मेरो गर्लफ्रेन्ड है त भनेर भनिदिएँ। उनले पनि हस् भनिन्। मलाई मान्छे भन्दा पनि उनको बानी बेहोरा अनि बोल्ने तरिका धेरै मन परेको थियो। नजिकबाट रियलमा देखेको बुझेको होइन, सामाजिक सञ्जाल फेसबुकमा देखेको चिनेको बुझेको हो। मलाई लाग्थ्यो उनी सबै कुरामा परिपक्व छिन्, सबै कुरा बुझ्छिन्, सबै कुरामा सकारात्मक हुन्छिन्। अब एउटा केटा मान्छेलाई यत्तिको बुझ्ने मान्छे भए अरू के चाहिन्थ्यो र? त्यसैले मैले पनि सामाजिक सञ्जालबाटै भए पनि उनलाई आफ्नो प्रेमिका बनाएँ। मलाई थाहा छैन नजिकबाट नचिनी नजानी उनलाई प्रेमिका बनाउनु सही गरेँ कि गलत गरेँ। यो सबै कुरा भोग्दै जाँदा के हुन्छ थाहा पाउनु नै हुनेछ। हाम्रो मेसेजमा मात्र होइन, कलमा पनि कुराकानी हुन थालेको थियो। दिन बिते, हप्ता बित्यो र महिना पनि बित्यो। यहाँसम्म आइपुग्दा एकअर्कालाई धोका नदिने, कहिल्यै साथ नछोड्ने, दुःख सुखमा साथ दिने, सँगै जिउने सँगै मर्ने बाचा गरेर प्रेम सम्बन्धमा जोडिएका थियौँ। कहिलेकाहीँ मैले जिस्किएर भन्थेँ, मैले तिमीलाई छोडेँ भने के गर्छौ तिमी? उनी भन्थिन्, तिमीले छोड्यौ भने त म मरिदिन्छु, तिमीभन्दा अरू सोच्नै सक्दिनँ। मैले पनि हाँस्दै भन्थेँ, त्यसो भए आऊ न त, तिमी र म सँगै मरौँ, आखिर एक दिन मर्नु नै छ, त्यसैले अहिले नै मरौँ। उनी पनि भन्थिन्, तिमी आऊ, म आउन सक्दिनँ, म कहिल्यै आएको छैन तिम्रो ठाउँ। मैले भन्थेँ, खुट्टा हिँडेर आउने होइन क्या र, गाडीले ल्याइदिइहाल्छ नि। उनी भन्थिन्, फेरि गाडीमा अर्कैले लग्यो भने तिमी के गर्छौ नि? म भन्थेँ, त्यो त सम्भव नै छैन, तिमी मेरो भइसक्यौ, अब लिन त के, कसैले बाङ्गो आँखाले हेर्न पनि सक्दैन तिमीलाई। यसरी हाँसो ठट्टा र माया प्रेमका कुरा गर्दा गर्दै 6 महिना बितेको पनि पत्तै भएन। उनले मेरो फेसबुकको पासवर्ड मागिन्। मैले पासवर्ड दिएँ अनि मैले उनको फेसबुकको पनि मागेँ, तर उनले दिन अलिकति आनाकानी गरिन्। मलाई रिस उठ्यो, आफू नदिने भए अर्काको किन माग्नु, दिन्छौ भने देऊ, नत्र मेरो पनि फेसबुकको पासवर्ड चेन्ज गरिदिन्छु। यति भनेपछि उनले बल्ल दिइन्। मैले उनको आइडी लगइन गरेँ र उनी को कोसँग कुरा गर्छिन्, कस्तो कुरा गर्छिन् भनेर हेर्न थालेँ। हेर्दै गर्दा एउटा व्यक्तिसँग गरिएको च्याट मेरो नजरमा पर्यो। उनीहरूको कुरा अलि भिन्नै तरिकाको थियो। यो कुरा हेर्दा म आफै चकमन्न भएँ, तर हेर्दा हेर्दै उनले त्यो च्याटको कन्भर्सेसन डिलिट गरिन्। मैले उनीहरूको च्याट पुरै हेर्न नै पाइनँ। मलाई यो कुराले एकदमै नराम्रो लाग्यो। त्यसैले मैले यो कुरा उनलाई सोधेँ, यो तिमीहरूको कुरा त अलि भिन्न छ, तिमीहरूको सम्बन्ध के हो? मलाई साँचो साँचो भन। उनले यसबारेमा सबै कुरा बताइन्। उनीहरू बेस्ट फ्रेन्ड रहेछन्, तर मैले उनीहरूको सबै कुरा हेर्न नपाएकोले यसलाई पनि नेगेटिभ लिइनँ। मैले उनलाई सम्झाउँदै भने, यस्तो कुरा अबदेखि नगर्नु, यस्तो गर्नु राम्रो होइन। उनले भनिन्, यो कुरा हामी सम्बन्धमा जोडिनुभन्दा पहिला के हो, मैले उसको त्यो कुराको रिप्लाई दिएको छैन, अबदेखि यस्तो गर्दिनँ। यति भनेर उनले माफी मागिन् र मैले पनि माफी दिएँ। यहाँसम्म पुग्दा हाम्रो माया प्रेममा हुनुपर्ने सबै कुरा भएका थिए। एकअर्काको लागि ज्यान दिनेसम्म मात्र होइन, आकाशको तारा नै झारिदिने जस्तो कुरा पनि भएका थिए। त्यो विगत अहिले सम्झिने हो भने कतिपय कुराले मन दुख्छ, आँखाबाट आँसु झर्छ, कतिपय कुराले हाँसो पनि लाग्छ। मुखले जे पनि भन्न सकिन्छ, तर कोही कसैको लागि आकाशकै तारा झारेर ल्याउनु सम्भव कहाँ छ र? यसरी कुरा गर्दै गर्दै 8 महिना बित्यो। हाम्रो कुरा पहिले जसरी नै चल्दै थियो, तर उनी अरूसँग पनि नजिक नजिक हुँदै थिएन। फेसबुकमा धेरै केटासँग बोल्थिन्, के के कुरा गर्थिन्, त्यो सबै म यहाँ भन्न चाहन्न। यहाँ भन्दा कतै उनको मन पनि दुख्न सक्छ, त्यसैले उनको प्रत्येक कुरा भन्न चाहिनँ। उनीहरूसँग कुरा गर्दै मेसेज डिलिट गर्दै गर्थिन् उनी, तर मैले पनि हेरिरहेको हुन्थेँ। खै उनले के चाहन्थिन् मलाई थाहा भएन। मैले उनलाई धेरै सम्झाउँथेँ। मुखले हुन्छ, म अबदेखि कुनै पनि गल्ती गर्दिनँ भनेर माफी माग्थिन्, तर फेरि त्यस्तै त्यस्तै गर्दै जान्थिन्। हामी प्रेम सम्बन्धमा रहेको कुरा घरमा कसैलाई भनेका थिएनौँ, त्यसैले कसैलाई थाहा थिएन। 8 महिनापछि लकडाउन बिस्तारै खुकुलो हुँदै गयो। बन्द भएकाले दिनभरि बोल्थेँ। अब त बन्द पनि खुल्यो, कलेज पनि जानुपर्छ, त्यसैले अब त पहिले जस्तो दिनभरि बोल्न मिल्दैन थियो। तर उनी भने दिनभरि बोल्न खोज्थिन्। जति गर्दा पनि मेरो केही लागेन। म पनि उसले चाहे जति बोलिदिन्थेँ। बिहान कलेज जान्थेँ, घर आएर खाना खाइसकेपछि दिनभरि उनीसँगै बोलेर बिताउँथ्यौँ। यसरी 1 वर्ष बित्यो। मलाई उनलाई भेटेर नजिकबाट चिन्न मन थियो, त्यसैले मैले उनलाई भेट्न जाने योजना बनाएँ र उनलाई म भेट्न आउँछु भने, तर उनले नाइ आउनु पर्दैन भनिन्। किन हो कुन्नी उनले नआउन भनेकिन्, त्यो त उनी नै जानुन्, तर मलाई जसरी पनि भेट्नु थियो, त्यसैले उनलाई भेट्न जाने निर्णय गरेँ। केही दिनपछि मामुसँग कुरा मिलाएर म उनलाई भेट्न गएँ। मलाई थाहा थियो म उनलाई भेट्न गएपछि अहिले नआउनु भने पनि उनको ठाउँमा पुगेपछि उनी पक्कै आउँछिन् भनेर। त्यसैले उनको ठाउँमा पुगेर मैले उनलाई फोन गरेँ र म तिम्रो ठाउँमा आएको छु भनेर भने। उनले पनि म आउँछु भनेर फोन राखिन्। केही समयपछि उनी आइन्। मलाई यति खुसी लागेको थियो कि जसको सीमाना नै थिएन। त्यो पलको वर्णन गर्न मसँग कुनै शब्द नै छैन। सायद कुनै पनि प्रेमी जोडी भेट्दा सबै त्यसरी नै खुसी हुन्छन् होला।
त्यसपछि हामी एउटा होटलमा गएर खाजा खायौँ, कुराकानी गऱ्यौँ। त्यसपछि म घर फर्किएँ, उनी पनि आफ्नो घर फर्किएन्। उनी रियलमा पनि फेसबुकमा जस्तै राम्रै थिएन। अर्को दिन म घर पुगेँ, उनले फोन गरिन्, हाम्रो पहिलाको जस्तै कुराकानी भयो। यसरी हप्ता दिन हुँदै हुँदै वर्ष पनि बित्यो, तर उनी भने परिवर्तन हुँदै गइन्। मसँग बोल्न त बोल्थिन्, तर मसँग भन्दा पनि अरूसँग पनि बोल्थिन्। एक दिन उनी एकजना सिजन मगर भन्ने व्यक्तिसँग बोलिरहेको थिइन्। उनीहरूको कुरा हेर्दा लाग्थ्यो उनीहरू एकअर्काको मायामा पागल छन्। उनीहरूको कुरा श्रीमान र श्रीमतीको जस्तै थियो। त्यो केटाले त्यहाँ मेसेजमा केही महिनाभित्रै बिहे गर्ने कुरा गरेको थियो। उनले पनि स्वीकार गरेकी थिइन्। मलाई थाहा पाउँछ भनेर होला मेसेज डिलिट गर्दै कुरा गर्दै थिइन्, तर उनको चाल मैले पहिले नै थाहा पाइसकेको थिएँ। त्यसैले मैले उनको च्याटहरू सबै स्क्रिन रेकर्ड गरेर राख्थेँ। उनी केही थाहा नभए जस्तो गरी मसँग बोल्थिन्। मैले पनि केही थाहा नपाए जसरी हाँसी हाँसी बोलिदिन्थेँ, तर भित्रभित्रै म दिक्क भइसकेको थिएँ। मैले उनलाई धेरै सम्झाएँ, यस्ता धेरै गल्तीमा उनलाई माफी पनि दिएको छु, तर पनि उनलाई परिवर्तन गर्न सकिनँ। कसैलाई जति गर्दा पनि हुँदैन, जति सम्झाउँदा पनि हुँदैन भने आफ्नो शब्दहरू खेर नफालेकै राम्रो हुन्छ। त्यसैले मलाई यो सम्बन्धमा बसिरहन उचित लागेन। त्यसैले उनीबाट टाढा हुने निर्णय गरेँ। तन मन सबै लगाएर सबै कुरा उनलाई नै सुम्पिँदा पनि यस्तो गर्थिन् भने उनलाई परिवर्तन गर्न सकिँदैन भन्ने लाग्यो। आफ्नो पढाइ भविष्यलाई लत्याएर उनको स्वार्थी प्रेममा पागल हुनु पनि त भएन। त्यसैले म उनीसँग कुरा नगर्ने निर्णयमा पुगेको हुँ। मैले यो सम्बन्ध यहीँ अन्त्य गर्ने कुरा गर्दा तपाईहरूले मलाई धोकेबाज भन्नुहोला। यसको मतलब यो होइन उनलाई सधैँको लागि छोड्ने भनेको, केवल उनीसँग कुरा नगर्ने, आफ्नै पढाइलाई पहिलो प्राथमिकता दिने भनेको हो। त्यसैले मैले उनको सबै चर्तीकला उनलाई नै देखाउँदै उनीसँग कुरा नगर्ने प्रस्ताव गरेँ। उनले हुँदैन, अब त्यस्तो गर्दिन भन्दै मलाई फकाउँदै थिइन्। तर उनको यस्तो कुरा त कति गए गए, तर उनी परिवर्तन कहिले भएनन्। त्यसैले मैले उनको कुरा सुन्न चाहिनँ। मैले उनलाई भने, म मेरो पढाइमा नै ध्यान दिन्छु, तिमी पनि राम्रोसँग पढ, यो दुनियाँ दिवाना गर्न छोड, म पछि तिमीलाई भेट्न आउनेछु। यदि मलाई नै माया गर्छौ भने पर्खिरहनेछौ, नत्र तिमीले अन्तै सम्बन्ध जोडेको हुनेछौ। त्यही दिन थाहा हुनेछ जुन दिन म तिमीलाई भेट्न तिम्रो सामु आउनेछु। साँच्चै मलाई माया गर्छौ कि तिमीले मलाई प्रयोग मात्र गरेकी छौ भनेर। पर्खी बस, म पक्कै फर्किआउनेछु। यो मेरो तिमीलाई अन्तिम बाचा भयो। त्यसपछि मैले सामाजिक सञ्जाल, नम्बर सबै हटाएँ। उनीसँग कुरा गर्न बन्द गरिदिएँ। म पढाइमा नै फोकस गर्न थालेँ। सायद मेरो गल्ती यही भयो होला, चटक्कै सम्पर्कविहीन हुनु। अहिले उनी मेरो यही गल्ती देखाउँछिन्, तर किन र कसको कारण सम्पर्कविहीन भएको र के भएर सम्पर्कविहीन भएको भन्ने कुरा त याद गर्नु पर्यो नि। यसको कारण मैले माथि नै प्रष्ट पारिसकेको छु। हजुरहरू मलाई पनि दोषी ठान्नुहुन्छ हुन्न, त्यो तपाईँमा नै छोडिदिएको छु। त्यति बेला पुग्दासम्म हाम्रो सम्बन्धको 2 वर्ष बितिसकेको थियो। यो समयमा मैले उनीबाट धेरै कुरा सिकेको छु। भलै उनले स्वार्थले मसँग माया प्रेम लगाए पनि उनले मलाई सिकाएको पाठलाई मैले राम्रो भन्न सक्नुपर्छ। त्यसैले उनीबाट मैले सिकेका ती कुराहरू म सधैँ याद गरिरहनेछु। उनले मलाई प्रयोग मात्र गरेको भए तापनि मैले उनलाई साँचो माया गरेको थिएँ। मैले उनीसँग कुरा बन्द पनि गरेँ, तर मैले उनको फेसबुक र टिकटकमा मेरो जिमेल राखेको थिएँ। त्यसैले रिकभर गरेर उनको बारेमा बुझिरहेको हुन्थेँ, उनको हरेक गतिविधि हेरिरहेको हुन्थेँ। सायद आफ्नो फेसबुक कसैले चलाइरहेको चाल पाएर होला उनी बेला बेलामा पासवर्ड परिवर्तन गर्थिन्, तर म पनि रिकभर गर्दै हेर्थेँ। उनको त्यो बानी कहिले सुध्रिएन। त्यसपछि मैले सोचेँ अर्काको फेसबुक यसरी चलाउनु उपयुक्त हुँदैन। जति थाहा पाउनु थियो पाइसकेँ, जति बुझ्नु थियो बुझिसकेँ। त्यसैले अब उनको आइडी चलाउन बन्द गर्नुपर्छ। त्यसैले मैले उनको आइडीबाट मेरो जिमेल हटाइदिएँ।
जिमेल रिमुभ नगरेर चलाउन मात्र बन्द गर्दा सायद मनले मान्दैन, पछि फेरि चलाउन मन लाग्ला। जिमेल रिमुभ गरेँ भने उनले पासवर्ड चेन्ज गरिन् भने मैले रिकभर गर्न सक्दिनँ अनि चलाउन पनि सधैँको लागि बन्द हुन्छ। त्यही सोचेर मैले जिमेल रिमुभ गरेँ। उनले पासवर्ड परिवर्तन नगरुन्जेलसम्म त चलाइरहेँ, तर उनले पासवर्ड परिवर्तन गरिन्। त्यसपछि त्यो फेसबुक सधैँको लागि लगआउट गरिदिएँ, तर टिकटक आइडी भने अझैसम्म पनि छ। त्यसपछि मैले सिधै 6 महिनापछि मेरो त्यो पुरानो सिम कार्ड अन गरेँ, तर फेरि उनले फोन गर्न सुरु गरिन्। सामान्य कुराकानी हुन थाल्यो। मैले भन्थेँ मलाई फोन नगर्नु, डिस्टर्ब नगर्नु भनेर। उनी भन्थिन्, म तिमी बिना पागल जस्तै भएको छु, मलाई माफ गरेर फेरि हामी सम्बन्धमा बसौँ न। तर मलाई थाहा थियो उनले फकाएर मलाई फेरि धोका दिनेछिन्। त्यसैले मलाई उनको रुवाईले कुनै फरक पारेन। उनले दैनिक कल गर्न थालेपछि मैले उनलाई भने, यदि तिमी परिवर्तन भयौ, मलाई साँच्चै माया गर्छौ, पहिले जस्तो मलाई धोका दिँदैनौ भने मलाई तिम्रो त्यो विगतसँग कुनै गुनासो छैन, मैले स्वीकार्छु। तर अब म पहिला जस्तो कुरा गर्न चाहन्न। केही समयपछि म तिमीलाई भेट्न आउनेछु। यदि तिमी सही छौ भने पर्खेर बस्नेछौ, नत्र तिमी अर्कैको साथ रोजिसकेको हुनेछौ। अब तिमी त्यही दिनको पर्खाइमा बस्नु जुन दिन म तिमीलाई भेट्न आउनेछु। यति भनेर मैले त्यो सिम कार्ड बन्द गरेर म निरन्तर मेरो पढाइमा लगनशील भएर पढ्न थालेँ। लगभग एक वर्षपछि मेरो पढाइ सकियो। अब ओटिजी गर्न मात्र बाँकी थियो। त्यसैले मैले कलेजमा सबै कुरा मिलाएर उतै ओटिजी गर्न भनेर म उनको ठाउँतिर गएँ। त्यहाँ गएर मैले उनलाई भेटेँ, तर उनी अर्कैसँग सम्बन्धमा भएको भेटाएँ। हावासँगै उडेर गए उनले खाएका ती बाचा कसम, उनीसँगै बिलाएर गए उनीसँग देखेका ती सपनाहरू। आखिर उनले सिधै भनेको भए हुन्थ्यो नि, म तिमीबाट यो चाहन्छु भनेर। म हाँसी हाँसी पुरा गरिदिने थिएँ उनले मबाट चाहेका कुरा। उनीमाथिको आशा भरोसा त सबै सकिसक्यो। अब आफ्नो काम गर्नु पनि थियो। त्यसैले म यहाँ बसेँ। मेरो बसाइ लगभग 9 महिना जति हुने थियो। म यहाँ आएर यहाँको स्थानीय अस्पतालमा मैले ओटिजी सुरु गरेँ र बस्ने ओढ्ने सबै व्यवस्था मिलाएँ। उनी क्रिस्चियन थिएन। अब एक हुन त सम्भव थिएन, तर पनि माया गरेकी मान्छे हुन्, त्यसैले देख्न मन लाग्थ्यो। त्यसैले म त्यहाँ रहँदा म लगभग 6 महिना जति गएँ। उनलाई म शनिबार शनिबार देखिरहन्थेँ, तर म उनीसँग बोल्दिन थिएँ। यसरी त्यहाँ जाँदा त्यो चर्चको फादरसँग चिन्जान भयो। त्यहाँ सबैसँग चिन्जान भयो, तर मैले त्यहाँको फादरसँग कुनै कुरा लुकाउन चाहिनँ। उनीसँगको सबै कुरा सुनाइदिएँ। यसरी त्यो चर्चमा हाम्रो बारेमा सबै कुरा थाहा हुँदै गयो। उनको त्यो नयाँ केटासँग पनि ब्रेकअप भएछ। त्यसपछि उनी फेरि मसँग नजिक हुन थालिन्, मसँग बोल्न थालिन्, मलाई फलो गर्न थालिन्। मैले एउटा नयाँ फेसबुक पेज खोलेको थिएँ। उनले त्यो भेटाइछिन् र त्यसमा उनले अनेकौँ स्याड भिडियो पठाउँथिन्, लामो लामो मेसेज लेखेर पठाउँथिन्, जो मसँग अहिले पनि छ। समय बित्दै गयो। क्रिस्चियन धर्मावलम्बीहरूको महान चाड क्रिसमस पनि आयो। क्यारल खेल्न जाने कुरा भयो, जसमा म पनि सहभागी भएँ। क्यारलको पहिलो र दोस्रो दिन विशेष कामले गर्दा म सहभागी हुन पाइनँ। तेस्रो दिनदेखि म लगातार सहभागी भएँ। क्यारल खेल्न हामी लगभग 1 घन्टाको बाटो हिँडेर जानुपर्ने थियो। त्यहाँ जान लगभग 20-25 जना तयार भएर हामी यात्रामा लाग्यौँ, तर म हिँड्न सकिनँ। सबैजना अगाडि गइसके। म उनीहरूको पछाडि पछाडि बिस्तारै हिँड्दै थिएँ। त्यही क्रममा उनी र एकजना अर्को बहिनी रोकिएर म सँगै हिँड्न थाले। उनी बोलिनन्, म पनि बोलिनँ। अर्को बहिनी र म कुरा गर्दै गयौँ। यसरी हाम्रो गन्तव्यसम्म पुग्यौँ। त्यो दिनको क्यारेल सकेर साँझ घर फर्कियौँ। फेरि अर्को दिन अझै टाढा जानुपर्ने थियो। म पनि जाने भएँ। पहिलो दिन जसरी नै हामी यात्रामा लाग्यौँ। दोस्रो दिन पनि कोही मभन्दा अगाडि गइसकेका थिए, कोही मभन्दा पछाडि थिए। म बिस्तारै हिँडिरहेको थिएँ। त्यसै बेला उनी मेरो नजिक आइन् र मेरो हातमा समाएर अलि पर लगेर मलाई भनिन्, त्यो बहिनी तिम्रो को पर्छ? हिजो खतरा गफ दिइराखेको थियौ त। मैले भने, नाताले ऊ मेरो कोही पर्दैन, तर मानवीय नाताले ऊ मेरो बहिनी पर्छ, यसमा तिम्रो के को आपत्ति? उनले अधिकार प्राप्त व्यक्तिको जसरी मलाई थर्काउँदै भनिन्, ऊसँग नबोलेकै राम्रो, टाढै बसेको राम्रो। उनलाई मैले कुनै जवाफ दिइनँ। म सिधा आफ्नो बाटो लागेँ। केही समयपछि हामी गन्तव्यस्थल पुग्यौँ। दिनभरि क्यारल खेल्यौँ। अघिल्लो दिन पनि हिँडेकाले पुरै थाकेको थिएँ। टाउको दुखिरहेको थियो। साँझ पख रुम पुग्न धेरै गाह्रो भयो। सबैजना अगाडि गइसके। म बिस्तारै हिँडिरहेको थिएँ। त्यही बेला उनी बाटोमा पर्खिन् र म उनको नजिकै पुगेँ। उनी कराउन थालिन्, साँझ परिसक्यो, अलि छिटो हिँड न। उनले त्यसो भन्दा मलाई रिस उठ्यो र मैले पनि भनिदिएँ, तँ पनि जा न, किन पर्खिनु पर्यो? को होस् त मलाई पर्खिने? मलाई टाउको दुखेर हैरान भएको छ। 2 दिन हिँडेर खुट्टा दुखेको छ, हिँड्न सक्दिनँ। उनले भनिन्, धेरै दुखेको छ र टाउको? मैले भने, उनी मेरो हात समातेर मलाई हिँड्न सपोर्ट गर्न थालिन्, तर मैले मेरो हातबाट उनको हात हटाइदिएँ। त्यसपछि उनी पनि म सँगसँगै हिँड्न थालिन्। अरू सबै गइसकेका थिए। त्यही क्रममा उनले सोधिन्, अब यहाँ बस्ने समय कति छ? मैले भने, जति भए पनि किन चाहियो? उनले भनिन्, यत्तिकै सोधेको। मैले केही भनिनँ। यसरी लगातार हिँडिरहेका थियौँ। हिँड्दै गर्दा म बाटोमा लडेर भुइँमा पछारिन पुगेँ। उनले मलाई हतार हतार उठाइन् र चोट लाग्यो भन्दै आफ्नो काखमा राखिन्। मेरो हातमा सानो घाउ पर्यो। उनले आफ्नो रुमालले मेरो हात बाँधिदिएन्, तर मैले त्यो रुमाल खोसेर फ्याँकिदिएँ। सबै कुरा त सकिसक्यो, अझै यति धेरै माया अनि केयर किन देखाएको होला? मैले मनमा नै सोचेँ, मान्छेको मन हो। मेरो मन पग्लिन थाल्यो। सोचेँ उसलाई फेरि पनि स्वीकार्नुपर्छ, फेरि सम्बन्धमा बस्नुपर्छ। फेरि अर्को मनले सम्झिएँ, होइन, यस्तो गर्नु मेरै मूर्खता हुन्छ, मैले अझै धोका पाउँछु, अब टाढै बस्नु ठिक छ। यसरी हिँड्दा हिँड्दै हामी छुट्टिने बाटो पनि आयो। ऊ आफ्नो घर जाने बाटोमा गएर रोकिएन। म मेरो रुमतिर जाने बाटोतिर लागेँ। उनी बाटोमा रोकिएर बाई भन्दै हात हल्लाउँदै थिइन्। मैले कुनै चाल नै नगरी सिधा आफ्नो बाटोतिर लागेँ। जब घुम्ती आयो फर्किएर उनलाई हेरेँ। उनी पर्खेर हेरिरहेकी थिइन्। म घुम्ती मोडेर भित्र पसेँ। उनी पनि गइन् होला मलाई देख्न छोडेपछि। म उनलाई मनले त पहिले जत्तिकै माया गर्छु, तर देखाउन सक्दिनँ, किनभने अब उनीसँग नजिक हुन सक्ने कुनै ठाउँ नै बाँकी छैन। सबै बन्द भइसकेका छन्। पाउनु मात्र माया होइन, गुमाउनु पनि माया हो। माया गरेको मान्छे हुन्, त्यसैले उनलाई सधैँ सम्झिरहनेछु। यसरी क्यारल पनि सकियो। क्रिसमसको दिन त्यहाँको फादरले मलाई निमन्त्रणा गर्नुभएको थियो। मैले पनि उहाँको निमन्त्रणालाई स्वीकार गर्दै त्यहाँ गएँ, तर त्यहाँ पुग्दा उनी अर्कै केटासँग मलाई देखाए जसरी डान्स गर्दै थिइन्। उनी बेला बेलामा मलाई हेर्थिन्। मलाई त्यो मन परेन। म टाढै बसेँ। एकछिन सहभागी भए जस्तो गरेँ अनि त्यहाँको फादरलाई मेरो काम छ, म जान्छु भनेर त्यहाँबाट निस्किएँ। उनी यति रूप फेर्ने मान्छे रहेछन् कि त्यो मैले त्यही दिन थाहा पाएँ। म बसेको घर पनि उनीहरूकै चर्चको विश्वासीको घर थियो। त्यसैले त्यो घरको मान्छेले मलाई टर्चर गर्न थाले। मैले धेरै सम्झाएँ त्यो घरको आमालाई, तर त्यो आमाले कहिले मानवीय व्यवहार गर्नु भएन। कहिले टोयलेटमा पानी बन्द गरिदिनुहुन्थ्यो, कहिले कुनै न कुनै न्यु बनाएर झगडा गर्न आउनुहुन्थ्यो। मैले त्यो सहनै सकिनँ। अन्तत अन्तै रुम सार्ने भएँ। त्यहाँको छिमेकीहरूले भन्नुभयो, त्यो आमा अलि अर्कै छ, रुम सारेर गइसके पनि विभिन्न आरोप लगाएर मान्छेलाई दुःख दिन्छ, त्यसैले रुम सार्दा टोलको प्रहरी बोलाएर मात्र सार्नु। मलाई पनि उहाँहरूको कुरा ठिकै लाग्यो अनि मैले प्रहरी बोलाएर उहाँहरूको रोहबरमा त्यहाँ नजिकैको अर्को घरमा सारेँ। नयाँ सरेको घरको मान्छे एकदमै राम्रा थिए, एकदमै मिलनसार थिए। उहाँहरूसँग बस्दा कुनै टर्चर सहनु परेन। मैले उहाँहरूबाट राम्रो साथ पाएँ। उहाँहरूले गर्नुभएको माया अनि सहयोगको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो आमाले रुम सर्दा प्रहरी बोलाएको कुराको रिस राख्नु भएको रहेछ। प्राय त्यो घरमा कोही बस्दैनन्।
त्यो घरमा मलाई जस्तै अरू धेरैलाई फसाइसकेको रहेछ त्यो आमाले। चर्चमा त्यो आमा र उपासना यानि कि मेरो पूर्व प्रेमिका एकदमै मिल्ने रहेछन्। उनीहरू मिलेर मलाई फसाउने योजना बनाइरहेका रहेछन्। उनको त्यो केटासँग ब्रेकअप भएपछि स्याङ्जाको एकजना केटासँग उनी प्रेम सम्बन्धमा रहेछिन्। तर पनि किन हो कुन्नी, मलाई उनले फलो गर्न भने कहिले छोडिनन्। नयाँ नयाँ नम्बरबाट फोन गर्थिन्, ब्लक गर्दा पनि अन्य नम्बरहरूबाट फोन गरेर सताइरहन्थिन्। अति गरेपछि मैले अलि रुखो शब्द बोलेर उनलाई गाली गरेँ, तर उनले मेरो नम्बर उनको त्यो नयाँ प्रेमीलाई दिएछिन्। उनले उसलाई भनेकी रहेछिन्, योसँग मेरो केही छैन, सबै कुरा समाप्त भइसक्यो, तर यसले मलाई फोन गरेर हैरान गर्छ भनेकी रहेछिन्। यो संसारमा अनेक थरीका मानिसहरू हुन्छन् है, आफै फोन गरेर मान्छेलाई आफै सताउने अनि दोष अरूलाई नै दिने। यो उनको कस्तो मानसिकता हो कुन्नी, मैले बुझ्नै सकिनँ। त्यसपछि उनको त्यो नयाँ प्रेमीले मलाई इमोमा एड गरेर नाना थरी कुरा गर्न थाल्यो। उसको प्रोफाइलमा फोटो पनि थिएन, नाम पनि जापानिज भाषामा लेखिएको थियो। मैले बुझ्नै सकिनँ। उसले मलाई थर्काउने मनसायले बोलिरहेको थियो। मैले उसलाई सबै कुरा सुनाउँदै थिएँ, तर त्यो मान्छे सुन्ने चाहन्न थियो। उसले भन्दै थियो, उपासना मेरो गर्लफ्रेन्ड हो, उसलाई म आफूलाई भन्दा बढी माया गर्छु, उसलाई फोन गरेर डिस्टर्ब नगर्नुहोला। मैले भने, यदि तपाईँ बुझ्ने मान्छे हो भने पहिला मेरो कुरा सुन्नुहोस् अनि मलाई भन्नुहोस्। यदि उनी तपाईँको गर्लफ्रेन्ड हो भने ठिक छ, तपाईँ उसलाई सम्हालेर राख्नुहोस्, किन मलाई भाषण दिनुहुन्छ? तपाईँले उनलाई कति माया गर्नुहुन्छ त्यो मेरो मतलबको कुरा होइन, तर मैले उनलाई कल एसएमएस गरेको छैन र गर्नुपर्ने कुनै कारण पनि छैन। यसले नै मलाई नयाँ नयाँ नम्बरबाट फोन गर्छ अनि मलाई भन्छ। अब मलाई भन्नुभन्दा पनि उसैलाई सचेत गराउनुहोला। उसले पनि सायद बुझ्यो होला। मलाई माफ गर्नुहोस्, मैले आवेशमा आएर अलि धेरै बोलेँ भन्दै मसँग माफी माग्यो। मैले भने, ठिकै छ, केही छैन, तपाईँहरूको माया प्रेम सफल होस्। यति भन्दै मैले उसलाई ब्लक गरिदिएँ। तर उपासनाको टिकटक आइडी भने मसँग थियो। मैले बेला बेलामा हेरिरहन्थेँ। एक दिन साँझ पख मैले त्यो आइडी हेरिरहेको थिएँ। उनको त्यो नयाँ प्रेमी र उनी टिकटकमा मेसेजको माध्यमबाट कुरा गर्दै थिए। मैले पनि उनीहरूको लाइभ च्याट हेर्दै थिएँ। अर्को दिन त्यो केटा उनलाई भेट्न आउने रहेछ। उसले भनेको थियो, म भोलि आउँदैछु, बस पार्क आइराख ल भनेर। उनले पनि हुन्छ भनेकी थिइन्। फेरि उनले सोधिन्, कति बजे आइपुग्नुहुन्छ? उसले भनेको थियो, त्यस्तै बिहानको 9-10 बजेतिर आइपुग्छु होला। मलाई पनि लाग्यो मैले उसलाई चिन्नुपर्छ। मुखमा मास्क लगाएर टाउकोमा क्याप लगाएँ, आँखामा कालो चस्मा लगाएर अर्को दिनको बिहान 8 बजे नै म बस पार्क गएर बसेँ, ताकि उनीहरूको सबै गतिविधि थाहा पाउन सकूँ। मैले लगभग 3 घण्टा कुरेँ बस पार्कमा। 8 बजे गएको मान्छे 11 बजे मैले उनलाई देखेँ। सायद उनले मलाई चिनिनन् होला, किनभने म नचिनिने तरिकाले गएको थिएँ। उनी बस पार्कमा आइन्। त्यो केटा बसबाट झरेर प्रतीक्षालयमा बसिरहेको रहेछ। उनीहरूले भेटे, मजाले हग गरे, सामान्य कुराकानी गरे। त्यसपछि उनीहरू खाना खान भनेर होटेलतिर लागे। त्यसैले एउटा अटोमा चढेर म पनि त्यहीँ गएँ होटेलतिर। अटो समाएर उनीहरूको पछि पछि गएँ। उनीहरू एउटा होटेलमा खाना खानलाई बसे, म पनि त्यहीँ गएर बसेँ। उनीहरू मबाट लगभग 3-4 टेबल पर बसेका थिए। मैले उनीहरूको बस पार्क भेटेदेखि के फोटोहरू खिचेर राखेको थिएँ। त्यसपछि त्यहाँ खाना खाएर कतै घुम्न भनेर निस्किएँ। मैले पनि उनीहरूलाई फलो गर्न अटो रिजर्भ गरेँ दिनभरिको लागि। त्यसपछि उनीहरू नजिकैको गणेश पार्कतिर गए। म पनि उनीहरूलाई पछ्याउँदै त्यहीँ गएँ। त्यहाँ पुगेर उनीहरूले काउन्टरमा टिकट लिएर भित्र गए। म पनि काउन्टरमा गएर 2वटा टिकट लिएँ, एउटा मेरो लागि अनि अर्को अटोवाला दाईको लागि। हामी पनि पार्कभित्र छिर्यौँ। त्यो अटोवाला दाईले भन्दै हुनुहुन्थ्यो, यसरी फलो गर्नुको कारण? मैले उहाँलाई केही भनिनँ, कहानी लामो छ, भन्न मिल्दैन भनेर टारिदिएँ। त्यसपछि पार्कमा उनीहरू त्यहाँको फोटोग्राफरसँग जोडी फोटो खिचाउँदै थिए। म पनि उनीहरूको फोटो लुकेर खिचिरहेको थिएँ। यसरी 3 घण्टा त्यो पार्कमा बितायौँ। अन्त्यमा पछाडि उनीहरू आउने गरेर मैले सेल्फी लिएँ, जसमा म पनि देखिएको थिएँ। त्यसपछि उनीहरू निस्किए पार्कबाट, हामी पनि निस्कियौँ।
होटलसम्म जानलाई अटो हेर्दै थिए उनीहरू। त्यही मैले रिजर्भ गरेको अटोमा गएर कुरा गर्न थाले। उहाँ अटोवाला दाइले मेरो मान्छे आउँदैछ, पहिले नै बुक गरेको छ, अर्को अटोलाई भन्नुहोस् भनेर भन्नुभयो। उनीहरू अर्को अटोमा बसेर बस पार्कतिर लागे। म पनि उनीहरूलाई पछ्याउँदै बस पार्कतिर लागेँ। उनीहरू त्यही पहिले खाना खाएको होटलमा गए। त्यसपछि काउन्टरमा गए, इन्ट्री गरे र एउटा रुम लिए र त्यो दिन त्यहीँ बस्ने भए। त्यसपछि म अटोवाला दाइलाई उसको दिनभरिको ज्याला दिएर म घरतिर लागेँ। त्यो बेला साँझको 7 बजिसकेको थियो। मैले होटल फर्कँदासम्मको उनीहरूको फोटो मेरो मोबाइलमा कैद गरेर राखेको थिएँ। त्यो दिन उसले मलाई कुनै नयाँ नम्बरबाट फोन गरिन, किनकि त्यो दिन त उसलाई मलाई फोन गर्ने समय पनि कहाँ थियो र। अर्को दिन उनले उनको प्रेमीलाई घर पठाइन् होला। 2 दिनपछि उनले मलाई अर्को कुनै नयाँ नम्बरबाट फोन गरिन्। मैले उनलाई त्यो दिन यति गाली गरेको थिएँ कि सायद त्यस्तो गाली मैले अहिलेसम्म कसैलाई गरेको छैन। मुखबाट जे शब्द निस्कियो त्यही बोलिदिएँ। उनी नरम भएर बोल्दै थिएन। मैले उनलाई भने, अब मलाई तिमीले यसरी फोन गरेर सताउने काम नगर्नु। मलाई तिम्रो एक एक कुरा थाहा छ। भएको सम्बन्ध जोगाऊ, टुक्रिएको सम्बन्धलाई जोड्ने कोसिस नगर। मैले जस्तो भए पनि आफूलाई सम्हालिहाल्छु, तर म जस्तै अरू सम्हालिन नसक्ला। त्यसैले मलाई जस्तै अरूलाई धोका दिने काम नगर। उनले केही थाहा नपाए जस्तै गरेर बोल्दै थिएन। कसको कुरा गरेको? म त हिजो पनि तिमीलाई नै माया गर्थेँ, आज पनि तिमीलाई नै माया गर्छु। बीचमा हामी सम्पर्कविहीन भए पनि, हाम्रो कुराकानी नभए पनि मैले त तिमीलाई नै माया गरेर बसेको थिएँ। तिमी बाहेक अरू छैन। मलाई एकदमै हाँसो लाग्यो। उसले देख्ने भए त मजाले हाँस्न मन थियो, तर त्यसो भएन। अनि ऊ मसँग सम्बन्धमा हुँदादेखि अरूसँग सम्बन्ध जोडेको कुरा गरेदेखिको सबै कुरा उसलाई पठाइदिएँ। मभन्दा पछि दुईजनासँग सम्बन्धमा रहेको र अहिले त्यो केटासँगको सम्बन्धको बारेमा सबै कुरा प्रष्ट पारिदिएँ र त्यो उनीहरूको सँगै खिचेको सबै फोटोहरू पठाइदिएँ। त्यो सबै देखेपछि उनले एक शब्द नबोली फोन राखिन्। त्यसपछि उनले मलाई कहिल्यै नयाँ नम्बरबाट फोन, एसएमएस केही पनि गरिनन्। सबै बन्द भयो त्यो दिनबाट। मैले सबै प्रमाणसहित उनलाई मबाट टाढा राख्न सक्षम भएँ। सायद उनले यस्तो गरेकोमा ममाथि रिस राखिन् होला, बदलाको भावना पनि राखिन् होला। यसरी केही महिना बित्यो। म पहिला बसेर छोडेको घरको त्यो रुममा दुईजना विद्यार्थी बस्न थालेका रहेछन्। उनीहरूलाई पनि त्यो आमाले मलाई जस्तै टर्चर गर्न थालेकी रहेछिन्। बिचरा त्यो भाइहरू प्रहरीकोमा 5 चोटि गइसकेछन्, तर त्यो आमा त्यस्तै हो भनेर प्रहरीले पनि वास्तै नगरेको रहेछ। त्यो भाइहरू निकै नै हैरान भएका रहेछन्। एक दिन त्यो घरमा त्यो आमासँग उनीहरूको झगडा परिरहेको थियो। म सामान लिन भनेर त्यही आमाको घरको नजिकैको पसलमा जाँदै थिएँ। उनीहरूको झगडा सुनेर म पनि उनीहरूको नजिक गएँ र किन यसरी झगडा गर्नुभएको, नगर्नुहोस् भनेर भन्दै थिएँ। त्यो आमाले मलाई नै झम्टिन आउनुभयो। उहाँले मेरो कपाल समातेर मलाई पिट्न थाल्नुभयो। मैले उहाँको हात मेरो कपालबाट हटाउन खोज्दा उहाँ लतारिएर घरको सिँढीमा लड्न पुग्नुभयो। उहाँ लड्दा सिँढीको धारिलो भागमा उहाँको टाउको पर्न गयो र टाउकोमा सानो घाउ परेको थियो। त्यो बेला खासै त्यति रगत पनि केही आएको थिएन। उहाँ ठिकै हुनुहुन्थ्यो। त्यसपछि म अलि पर गएर बसेँ। त्यत्तिकैमा सबै छिमेकी जम्मा भए। भिड देख्दा लाग्थ्यो त्यहाँ कुनै मेला लागिरहेको छ। त्यसपछि त्यो आमाको चर्चको फादर अनि उनी उपासनासँगै अरू पनि त्यहाँ आइपुगे। म त्यहाँको छिमेकीसँग कुरा गरिरहेको थिएँ। त्यत्तिकैमा प्रहरी त्यहाँ पुगे। उनीहरूले को हो घाइते भएको बाहिर ल्याउनुहोस् भन्दा एकजनाले टाउको, एकजनाले खुट्टा समातेर बोकेर ल्याए त्यो आमालाई। हेर्दा शरीरभरि रगतै रगत छ। आमा पुरै बेहोस छ, टाउकोमा ठूलो घाउ छ। म पनि हेरेको हेरे भएँ। पहिले त त्यस्तो थिएन, सानो छाला मात्र काटिएको थियो। आमा होसमै हुनुहुन्थ्यो। अहिले यस्तो कसरी भयो? म पनि अलमल्लमा परेँ। त्यसपछि प्रहरीले सोधे, कसले गर्यो यस्तो? त्यो फादरले सिधै मलाई देखाइदिए, उहाँले हो भनेर।
तर उनीहरू दुईजनालाई देखाएनन्। त्यो बेलासम्म त्यो दुईजना त्यहाँबाट भागिसकेका थिए। मैले होइन सर, उहाँहरूको कारणले भएको हो भनेर यताउति हेरेँ, तर मैले उनीहरूलाई त्यहाँ कतै पनि देखिनँ। कसको कारणले यस्तो भयो भन्नुहोस् भन्दै थिए प्रहरी, तर मैले उनीहरूलाई देखिनँ। अब कसलाई भन्नु? सर अघिसम्म यतै थिए, अहिले कता भागिसकेछन्, मैले डराउँदै भने। अब कसले पत्याउने? त्यहाँ त सोच्नै नसकेको कुरा हुँदै थियो। त्यो दुईजनाको कारणले घटना घटेको हो भन्ने कुरा छिमेकीलाई पनि थाहा थिएन, किनभने छिमेकीहरू घटना घटिसकेपछि मात्र जम्मा भएका थिए। त्यो बेला मैले सोचेको थिएँ, उनीहरू त त्यो आमाको छिमेकी हुन्, म त टाढाको मान्छे, यहाँ मेरो कोही छैन, उनीहरू सबैले उहाँलाई नै साथ दिन्छन् होला भनेर। त्यसपछि त्यो आमालाई उपचारको लागि अस्पताल पठाइयो। म प्रहरीसँग गएँ। त्यो बेला मलाई स्थानीय प्रहरी चौकीमा लगियो। त्यहाँ लिएर मलाई प्रतीक्षालयमा राखियो। उनीहरूले मलाई कुनै सोधपुछ पनि गरेनन्। मेरो मोबाइल, घडी, कुनै पनि सामान बरामद गरेनन्। सिधै लगेर राखे। साँझ मलाई 6 बजे लगिएको थियो। राति 9 बजेसम्म म त्यहीँ बसेँ। उपचारमा पठाएको 1 घण्टामा खबर आयो, उपचार हुँदैछ, भोलि कुरा मिल्नेछ भनेर। ल ठिक छ, भोलि मिल्ने भए आजको दिन यहीँ बस्छु भनेर त्यहीँ ढुक्कले बसेको थिएँ म। त्यहाँ प्रहरीहरू पनि धेरै थिएनन्। मलाई लिएर गएका दुईजना प्रहरी कता गइहाले। त्यहाँ ड्युटीमा एकजना महिला प्रहरी हुनुहुन्थ्यो। उहाँको सानो बच्चा पनि रहेछ। उहाँ रुमभित्रै बस्नुहुन्थ्यो। 15-20 मिनेटमा ढोकामा आएर हेर्नुहुन्थ्यो, त्यसपछि भित्र गइहाल्नुहुन्थ्यो। त्यसपछि राति 9 बजे इलाका प्रहरी कार्यालयबाट भ्यान आयो। भ्यान आए पछाडि मलाई इलाका प्रहरी कार्यालय लगियो। यति ठूलो बनाउँछन् भन्ने थाहा पाएको भए म त्यो 3 घण्टामा कहाँ पुग्थेँ? म त्यो बेला नै भाग्न सक्थेँ, तर मैले त्यस्तो गरिनँ। मेरो सोच सकेसम्म मिलेरै जाँदा राम्रो हुन्छ भन्ने थियो, तर उनीहरूले यतिसम्म गर्छन् भन्ने कुरा थाहा भइदिए म त्यही बेला नै भागेर गइदिन्थेँ। तर म त इमान्दारिताका साथ त्यहीँ बसिरहेँ। मलाई इलाका प्रहरी कार्यालय लैजाँदा पनि राम्रैसँग लगेका थिए। अरूलाई जस्तो व्यवहार मलाई गरिएन। मैले सानोमा सुनेको थिएँ, प्रहरीले हातखुट्टा बाँधेर पिट्छन् भनेर। मनभित्र यही कुराको डर लागिरहेको थियो, अब मलाई पनि यस्तै गर्छन् त होला नि भनेर। तर मान्छे अनुसार व्यवहार गरिँदो रहेछ। मलाई राम्रैसँग लगे। मलाई त्यहाँ आएको इन्ट्री गरियो। त्यसपछि मलाई त्यहाँको हिरासतमा राखियो। अर्को दिन अस्पतालबाट खबर आयो, घाउमा रगत जमेको छ, यहाँ हुँदैन, नेपालगञ्ज रिफर गरिदियो भनेर खबर आयो। ल ठिकै छ, त्यसो भए त्यहाँबाट आएर मिल्ने होला नि भनेर त्यसरी 2 दिन बित्यो। तर जाहेरी भने दिएका थिएनन्। 2 दिनपछि त्यही पास्टर अनि अर्को एकजना चर्चको पास्टर गएर मलाई पनि त्यहाँको प्रहरी उपरीक्षकको कार्यालयमा लगियो। कानुन अनुसार जाहेरी बिना 24 घण्टा मात्र राख्न मिल्दो रहेछ। तर 2 दिनसम्म जाहेरी नपर्दा मलाई त्यही पास्टरलाई बुझाइएको कागज बनाइयो। त्यसपछि फेरि पक्रेको भनेर फेरिबाट समय लागू हुने गरी कागज बनाइयो। त्यो बेला त्यो आमाको घरबाट कोही गएका थिएनन्, त्यही फादरहरू मात्र गएका थिए। मैले उहाँहरूलाई भने, तपाईँहरूले कुन खेल खेल्नुभयो? मलाई यहाँसम्म पुर्याइहाल्नुभयो। जाहेरी नदिनुहोस्, जाहेरी दिए मेरो करियरमा धक्का पुग्छ। बरु एकजना तपाईँको तर्फबाट जानुहोस्, एकजना म जान्छु, म आफै उपचार गर्छु, लाग्ने सबै खर्च म बेहोर्छु। मलाई भित्र राखेर तपाईँहरूले 1 रुपैयाँ त के 1 पैसा पनि पाउनुहुन्न। मैले यति भनेपछि उहाँहरूले भन्नुभयो, हुन्छ, हामी त्यो आमाको परिवारसँग सल्लाह गर्छौँ। यति भनेर उहाँहरू त्यहाँबाट निस्कनुभयो। त्यो आमाको परिवार जाहेरी दिने पक्षमा थिएन। त्यही पास्टरको बलमा जाहेरी दिए। तर 4 दिनपछि इलाका प्रहरीले म विरुद्ध जाहेरी परेको जानकारी गरायो। अब मेरो करियरमा धक्का पुगिसक्यो, त्यसैले मैले पनि अब लड्ने विचार गरेँ। मलाई मेरो कार्यक्षेत्रबाट पनि मुद्दा चलेपछि निलम्बन गर्नुभयो। यो कानुनी प्रक्रिया हो, यसमा मेरो कुनै गुनासो छैन। मेरा अग्रज मित्रहरू र मेरा सहकर्मी स्टाफहरूले बेला बेलामा हालखबर बुझिरहनुहुन्छ, मुद्दा के कस्तो हुँदैछ भनेर सम्झिरहनुहुन्छ। यो नै मेरो लागि ठूलो कुरा हो।
त्यसरी मुद्दा चलेको एक हप्ता बित्यो। उनीहरू पनि नेपालगञ्जबाट उपचार गरेर दाङ फर्केछन्। उनीहरू मलाई भेट्न आएनन्। बाहिर बाहिर मिल्छौँ भनेर भनिरहेका रहेछन्। यहाँ मेरो मान्छे कोही थिएनन्। मेरो लागि यो ठाउँ बिरानो थियो। त्यहाँ म एक्लै थिएँ। प्रहरीले घरमा खबर गर्नु, घरबाट मान्छे बोलाउनु भन्नुहुन्थ्यो, तर मेरो घरमा मामु मात्र हुनुहुन्छ। बुढेसकालको सहारा बन्नुपर्ने बेलामा उल्टै साथ खोज्नु मलाई उचित लागेन। त्यसैले मैले मेरो घर परिवार, आफन्त, साथीभाइ कसैलाई पनि खबर गरिनँ। परेको सबै कुरा म आफैले सामना गरिरहेँ। यसरी उनीहरूले मिल्ने कुरा गरे पनि अब मलाई मिल्नु थिएन, किनभने जाहेरी परिसके, अब अदालत जानै पर्छ। त्यसैले अदालतले जे गर्छ त्यही ठिक हुन्छ भनेर मैले मिल्न चाहिनँ। त्यसपछि म्याद थप्नका लागि मलाई दाङ जिल्ला अदालत लगियो। त्यसरी म्याद थप्दै 25 दिनसम्म प्रहरी कार्यालयमा राख्न मिल्ने रहेछ। त्यसपछि अदालतमा बुझाउनु पर्ने रहेछ। यसरी मलाई दोस्रो पटक बयानको लागि जिल्ला सरकारी वकिल कार्यालय लगियो। तर कसरी हो कुन्नी, मेरो नगरको उपमेयरले म प्रहरी कार्यालयमा रहेको कुरा थाहा पाउनु भएछ। इलाका प्रहरी कार्यालयको इन्सपेक्टरलाई फोन गर्नुभएछ र त्यो कुराको मलाई जानकारी आयो। तपाईँको उपमेयरको फोन आएको छ, उहाँ तपाईँसँग कुरा गर्न चाहनुहुन्छ भनेर। यसो भन्दै कार्यालयको फोन लिएर एकजना प्रहरी हवलदार म कहाँ आउनुभयो र मैले उपमेयरसँग सबै कुरा गरेँ, सबै कुरा बताएँ। तर मैले उहाँलाई अनुरोध गर्दै भने, हजुरले त थाहा पाउनुभयो, तर मेरो मामुलाई र आफन्त साथीभाइ कसैलाई पनि यो कुरा नसुनाउनु है। उहाँले पनि हुन्छ भन्नुभयो। तर उहाँले आफू आउने कुरा गर्नुभयो। मैले हुँदैन, म आफै मिलाउँछु, आउन पर्दैन भनेर भने। मेरो कुरा मानिदिनु भएकोमा उपमेयरज्यूलाई धेरै धेरै धन्यवाद। त्यसपछि मलाई लगातार 4 पटकसम्म म्याद थपियो र 22 दिनपछि मलाई अदालत बुझाइयो। तर कारणवश दशैं बिदा हुँदा एक दिन मात्र बाँकी थियो, त्यसैले मलाई कारागार पठाइयो। त्यसपछि म लगभग 1.5 महिना कारागार बस्नु पर्यो। दशैं बिदा सकियो, फेरि तिहार बिदा भयो। म कारागार बस्दा धेरैसँग भेट भयो। त्यहाँभित्र कैदीबन्दीहरूको आफ्नो छुट्टै नीति नियम छन्। उनीहरूको एउटा छुट्टै संसार थियो। म त्यहाँ रहँदा धेरै व्यक्तिसँग भेट भयो। कोही साँच्चै अपराध गरेर गएका थिए त कोही म जस्तै बिना कारण फसेर त्यहाँ पुगेका थिए। त्यहाँ भेट भएका व्यक्तिको नाम मैले यहाँ लिन चाहेँ, प्रकाश शाही। उहाँ सुदूरपश्चिम अछामको मान्छे हुनुहुन्छ। उहाँको हालको बसाइँ नेपालगञ्ज रहेछ। उहाँ प्रहरी जवान हुँदै CIB को रूपमा काम गर्न थाल्नु भएको रहेछ। त्यही क्रममा उहाँले एउटा ब्राउन सुगर कारोबार गर्ने समूहलाई समाउनु भएछ, तर कसरी हो मलाई थाहा भएन, उहाँलाई नै फसाइएछ र त्यसैको कारण अहिले उहाँ जेलमा हुनुहुन्छ। उहाँले मलाई एक्लो हुँदा हौसला दिनुभयो। म निराश भएको बेला मलाई साथ दिनुभयो। यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर उहाँले मलाई कारागारमा बसेर आकाशको तारा झार्ने सम्मको कुरा गर्नुभएको थियो। मैले जे कुरा उहाँसँग सेयर गरेँ त्यो सबैमा साथ दिन्छु भनेर मलाई गफ लगाउनुहुन्थ्यो। मलाई थाहा छ कतिपय कुराहरू सम्भव नहुने रहेछन्। त्यसमा पनि उहाँले मलाई म सबै गर्न सक्छु, मेरो यस्तो ठाउँमा यस्तो मान्छे छन्, उस्तो ठाउँमा यस्तो मान्छे छन्, सबै कुरा सम्भव छ भनेर भनिरहनुहुन्थ्यो। मलाई भने मनमा नै हाँसो लाग्थ्यो। त्यस्तो पद प्रतिष्ठाको आधारमा कुरा गर्ने हो भने उहाँले भन्दा 2 गुणा बढी देखाउन सक्छु। तर सबैभन्दा पहिले आफ्नो काम अनि आफूमा आइपरेको समस्याको समाधान आफै गर्ने हो। हामी जन्मेकै अनेकौं समस्यासँग लड्न, सङ्घर्ष गरेर समाजमा केही योगदान गर्नको निम्ति हो, अरूको सहारामा चल्न होइन। उहाँको भित्री रूपमा कस्तो मान्छे हो भनेर मैले बुझिसकेको थिएँ। त्यहाँ आउनुभन्दा पहिले नेपाल प्रहरीमा कार्यरत भएकाले उहाँको अलिकति आफ्नो परिचय बनेको थियो। तर उहाँले आफू ठुलै मान्छे भएको व्यवहार गरिरहनुभयो। उमेरले मेरो दाइ समान भएकाले मैले उहाँको कुरा सुनिरहेँ, होमा हो मिलाइरहेँ। तर अहिले समय बित्यो, खै कहाँ गए उहाँले मसँग गरेका ती कुराहरू? उहाँले आफूले के के बोलेको थिएँ भन्ने कुरा नै बिर्सनुभयो होला। तर एक एक कुरा याद राख्ने गर्छु म मान्छेसँग। यसकारण साथमा सपोर्ट गर्छु ताकि ऊबाट केही कुरा सिक्न सकूँ र असल कार्य गरौँ, कुनै स्वार्थको लागि होइन। म आशा भरोसा कसैको गर्दिनँ, आफूमा परेको सबै कुरासँग लड्न सक्छु, तर कसैलाई सुनाउन देखाउन चाहन्न। त्यसैले मैले त्यहाँ कारागारमा रहँदा कति कष्ट पाएँ, कस्तो जीवन जिएँ भन्ने कुरा सम्झिँदा अहिले मेरो पनि आँखा रसाउँछ। सबैको मान्छे भेट्न आउँथे, आफ्नो कुरा सेयर गर्थे, तर मेरो त त्यहाँ कोही पनि थिएन। त्यसपछि एकजना पण्डित चित्रबहादुर नकालसँग चिनजान भयो। उहाँलाई मैले चिनेको थिइनँ, तर एक दिन उहाँ आफै मसँग बोल्नुभयो। हाम्रो सामान्य चिनजान भयो, तर त्यसपछि हामी अलि धेरै नै मिल्न थाल्यौँ। उहाँले मलाई धार्मिक कुराहरू सेयर गरिरहनुहुन्थ्यो। त्यसपछि उहाँले एक्कासी मसँग अनौठो कुराहरू गर्न थाल्नुभयो, जसलाई मैले निहालिरहेको थिएँ। उहाँले त्यस्तो कुरा किन र केका लागि गर्नुभएको हो त्यो त उहाँले नै जानुन्। मलाई लाग्छ त्यस्तो ठाउँमा बसेर त्यस्तो कुरा गर्नु उचित थिएन। तर उहाँले भन्नुभयो, बाहिर गएर तपाईँको चिना देखाउनु, तपाईँको यस्तो छ उस्तो छ, ह्यानत्यान कुरा गर्दै हुनुहुन्थ्यो। मैले उहाँबाट नै सत्य सुन्ने हेतुले मैले यसको रहस्य बुझिरहेँ, तर उहाँले प्रष्ट पार्न सक्नु भएन। यसको पछिको रहस्य मैले सबै बुझिसकेको थिएँ, तर मैले उहाँलाई केही पनि भनिनँ। उहाँले मलाई भन्नुभयो, प्रहरीकोमा पर्दा नाम परिवर्तन गर्नुपर्छ त सर? मैले भने, नाम कसरी परिवर्तन गर्न सकिन्छ? नागरिकतामा मिलेन भने पछि समस्या हुन्छ होला नि। उहाँले हुँदैन, परिवर्तन गर्न सकिन्छ भन्नुभयो। तर मेरो त नागरिकता मागेको थियो, मैले फोटोकपी दिएको छु। तर अहिले बुझ्दै जाँदा उहाँ स्वयं आफैले आफ्नो नाम परिवर्तन गर्नुभएको रहेछ। उहाँले जे नाम मलाई भन्नुभएको थियो त्यो रियल होइन रहेछ। अहिले आएर थाहा पाएको हुँ, त्यो मेरो मतलबको कुरा होइन। त्यसपछि उहाँले अर्कै व्यवहार गर्न थाल्नुभयो। हाम्रो सानो लफडा जस्तै परेको थियो। त्यसपछि मैले उहाँलाई विश्वास भरोसा गर्न योग्य पण्डित ठानिनँ, त्यसैले पनि वास्ता गर्न छोडेँ। पछि गएर उहाँले आफूले मलाई भनेका कुरामा माफी पनि माग्नुभयो। तर उहाँले माफी माग्दैमा उहाँलाई मैले विश्वास गर्न त सक्दिनँ अब, किनकि मैले उहाँलाई चिनिसकेँ उहाँ कस्तो हो भनेर। बाहिर धर्मगुरु भए पनि उहाँभित्र धेरै रहस्य लुकेका छन्। तर उहाँले मलाई कारागारमा रहँदा समस्या पर्दा उहाँले सक्ने साथ दिनुभएको थियो। केही दिन उहाँले नै खाना बनाएर हामीले सँगै खाएका थियौँ। त्यसपछि अर्को एकजना महेन्द्र गुरुङसँग भेट भयो। उहाँ उमेरमा मेरो बाबा जस्तो हुनुहुन्थ्यो। उहाँसँग धेरै कुरा भयो। उहाँ के कारणले त्यहाँ पुग्नु भएको हो त्यो मलाई थाहा भएन। उहाँलाई सोद्धा उहाँले कहिले पनि सत्य भन्नु भएन। जहाँसम्म मलाई लाग्छ त्यो ठाउँमा पुगिसकेपछि सम्भवतः सबैले आफ्नो परिचय बदल्ने रहेछन्। तर मेरो नैतिकताले त्यस्तो गर्न दिएन। मैले मेरो सबै कुरा सोध्ने जति सबैलाई बताइदिएँ। केही समयपछि तिहार सकियो, सबै सकियो, सबै सरकारी कार्यालय खुले र म पनि 1.5 महिनापछि धरौटीमा निस्किएँ। जब म त्यहाँबाट निस्किएँ तब नरकबाट निस्किए जस्तो लाग्यो। त्यहाँबाट निस्किँदा मलाई बुझ्ने र सही गर्ने मान्छे चाहिँदो रहेछ। त्यसको लागि म बसिरहेको घरको दिदी जानुभएको थियो। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, त्यत्रो 1 घन्टाको बाटो तय गरेर मेरो लागि त्यहाँसम्म गइदिनु भएकोमा। अहिले प्रकाश शाही अनि उहाँ पण्डित चित्रबहादुर नकालले कल गरेर आफ्नो हरेक समस्या सुनाउनुहुन्छ, यस्तो गरिदिनु पर्यो, उस्तो गरिदिनु पर्यो भनेर। मलाई खुसी पनि लाग्छ, तर के गर्नु, उहाँहरूले मलाई गरेको त्यो सबै व्यवहार सम्झन्छु। त्यसैले म उहाँहरूलाई कुनै पनि सहयोग गर्न असमर्थ छु। मान्छे कति स्वार्थी हुन्छ है। त्यहाँ रहँदा मलाई आफूले कस्तो व्यवहार गरेका थियौँ, कस्तो कुरा गरेका थियौँ त्यो सबै बिर्सनुभयो। तर मलाई एक एक कुरा याद छ। मैले फोन गर्नलाई 100 रुपैयाँ सापट माग्दा कसैले दिन सकेनन्, सबैले छैन भने। तर अहिले उहाँहरूले ममाथि आशा राखेर फोन गरेर आफ्नो समस्या मलाई सुनाइरहेको देख्दा मनमा केही गर्न मन लाग्छ। मैले गर्न सक्ने जति त गरेको पनि छु। उहाँहरूलाई अरू ठूलो ठूलो आशा मबाट नगर्न आग्रह गर्दछु, किनभने मान्छे जस्तो कर्म गर्छ त्यस्तै फल पाउने हो, जस्तो व्यवहार गर्छ त्यस्तै इज्जत पाउने हो। त्यहाँ रहँदा गरिएका कुरा याद गर्नुहोस् अनि सोच्नुहोस् भन्न चाहन्छु। म त्यहाँबाट निस्किँदा दाई प्रकाश शाहीलाई भेट्न आउने बाचा गरेको थिएँ।
त्यसैले म निस्केको 13 दिनपछि त्यहाँ गएर भेटेको थिएँ। उहाँको माध्यमबाट पण्डित चित्रबहादुर नकालको फिर्ता गर्नुपर्ने कुरालाई फिर्ता पनि गरिदिएँ। यसरी मैले उहाँहरूलाई कारागारमा गएर धेरै पटक भेटिसकेको छु। यो मेरो मानवीय नाताले एउटा कर्तव्य पनि हो। चिनजान भएर एउटा साथी भएको नाताले पनि मलाई भेट्नु थियो र मैले त्यो पुरा गरे जस्तो लाग्छ। त्यसपछि त्यो नयाँ बसिरहेको घर र त्यो आमाको घर सँगसँगै भएकाले किचकिच गरिरहने भएकाले मैले त्यहाँबाट रुम सरेर अलि टाढा गएँ। अहिले पूर्व जेलरको घरमा बसिरहेको छु। उहाँहरू धेरै राम्रो हुनुहुन्छ। यहाँ मैले आफ्नै घरको जस्तो महसुस गरेको छु। सबै कुरामा बुझ्ने अनि पढे लेखेको मान्छे हुनुहुन्छ। अहिलेको वरिपरिको छिमेकी पनि राम्रो हुनुहुन्छ। यही घरमा भाडामा बस्नुहुने जानु योगी दिदीहरूको परिवार पनि एकदमै मिलनसार हुनुहुन्छ। म यो ठाउँमा आएदेखि जब यो घरमा आएँ तबबाट मात्र शान्तिसँग बस्न पाएको छु। जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। यता प्रतिपक्षले मिले प्रयास गरिरहेका छन् र म अब न्यायालयको न्यायको पर्खाइमा छु। अहिले उनी अर्थात् मेरो पूर्व प्रेमिका एक्लो भएकी छिन्। उनको नयाँ प्रेमीसँग पनि ब्रेकअप भएछ। अहिले उनी अब कसैसँग सम्बन्धमा नरहने, अब एक्लै जिउँछु भनेर बसेकी छन्। उनले अहिले पार्लर सिकेर आफ्नै पार्लर खोलेर बसेकी छिन्। कहिलेकाहीँ बजारतिर बाटोमा भेट हुन्छ, एकअर्कालाई देख्न पाइन्छ, तर बोलचाल भने हुँदैन। किनकि मलाई नजाने गाउँको बाटो नै सोध्नु छैन। मनले त अहिले पनि माया गर्छु उनलाई। उनले जस्तो एकपछि अर्को, अर्कोपछि अर्को सम्बन्धमा जोडिँदै हिँड्न मलाई आएन। मैले पहिले सुनेको कसैको प्रेम कथा झुटो भनेर ठानेको थिएँ, तर यो साँचो नै रहेछ भन्ने कुरा यहाँसम्म आएर आफैमाथि धोका भएपछि थाहा पाउँदैछु। उनले मलाई धोका दिएपछि पनि मैले मनमा नै उनलाई माया गरिरहेँ। उनले जसरी धोका दिएर दुनियाँसँग सम्बन्ध जोड्दै हिँडिन। मेरो साथीभाइ आफन्त सबैले बिहे गर्नुपर्छ, घरमा मामु एक्लै हुनुहुन्छ भनेर प्रेसर दिइरहन्छन्, तर मेरो मनले यो बारेमा सोच्नै सकेन। अहिले आएर थाहा पाउँदैछु त्यो फादर यो मुद्दामा लागि पर्नुको कारण उनी त्यही फादरको भान्जी रहेछन्। मैले सुरुमै यो बारेमा फादरलाई भनेको थिएँ, उनको बारेमा केही गलत कुरा पनि गरेको थिएँ। त्यही रिस राखेर पनि होला अहिले उनी र उनको मामा, त्यो फादर अनि त्यो आमा लागि परेका छन्। तर पनि मैले उनलाई साँचो माया गरेको थिएँ, त्यसैले उनलाई केही भन्न चाहन्न। उनले मलाई जसरी फसाए पनि, मलाई अदालतदेखि कारागारसम्म पुर्याए पनि उनको जीवन सुखमय बनोस्। अहिले उनी मेहनतको बाटोमा लागेकी रहेछन्, त्यसरी नै प्रगति गर्दै जाउन्। मलाई जस्तो अनि अरू 3 जनालाई धोका दिए जस्तो कसैलाई धोका नदिनु, सधैँ सत्यको पक्षमा रहनु। मलाई जति गर्नु थियो त्यो सबै गरिसक्यौँ, अब बाँकी केही छैन। तर पनि मैले उनीप्रति कुनै रिस राखेको छैन, कुनै बदलाको भाव राखेको छैन। उनले मलाई जति दुःख दिए पनि, मलाई अदालतसम्मै पुर्याए पनि मैले उनलाई माफी गरिदिएँ। अब फेरि एक हुने कुरा त सम्भव छैन, तर उनले चाहेमा हामी असल साथी बन्न सक्छौँ। उनलाई पाउन त सकिनँ, तर कसै न कसैलाई जीवनमा अपनाउनु हुने रहेछ। धर्मशास्त्रले भन्छन् मान्छे एक्लै रहन असल छैन भनेर। त्यसैले भगवानले नै दिएको वरदान हो जोडी। त्यसैले त तिमीले जस्तै हजारौं नाता जोड्दै हिँडिन। तर अहिले मेरो मनले पनि कसैलाई चाहन्छ, तर उनलाई पाउँछु पाउँदिन त्यो त थाहा छैन। उनी एक शिक्षित मान्छे हुन् र व्यवहारमा पनि परिपक्व छिन्। उनको हरेक जीवनशैलीले उनको असलपनको सुवासना दिइरहेको छ। भन्छन् कि जीवनमा खराब व्यक्ति नआई राम्रो व्यक्तिको आगमन हुँदैन भनेर। तिमी मेरो जीवनमा खराब व्यक्तिको रूपमा आयौ र गयौ, अब राम्रो व्यक्तिको आगमन पक्कै आउँछ होला। अहिले जसलाई मैले चाहेको छु त्यो नै जीवनको सही व्यक्ति हो, त्यस्तै मैले ठानेको छु। अब तिमी पनि कसैको जीवनको राम्रो र सही व्यक्ति बन्नु। म तिमीबाट सिकेका हरेक कुराको माध्यमबाट तिमीलाई नै सम्झिरहनेछु र तिमी पनि सधैँ सत्य बाटोमा हिँड्नु। अब जोडिने सम्बन्धको आधार गर्नु। म पनि मेरो जीवनमा आउने मान्छेलाई सधैँ आधार र माया दिनेछु र जीवनभर साथ दिइरहनेछु। तिमीलाई तिम्रो उज्जवल भविष्यको शुभकामना।
अन्त्यमा मलाई साथ सपोर्ट गर्नुहुने त्यो टोलका सबैलाई धन्यवाद। अनि मलाई 22 दिन प्रहरी कार्यालयमा रहँदा साथ सपोर्ट गर्ने इलाका प्रहरी कार्यालयका सम्पूर्ण प्रहरीलाई हृदयदेखि नै धन्यवाद।